यो गरी नि भएन, त्यो गरी नि भएन, हामी नेपालीहरूको दुःख कहिल्यै पनि गएन। दर्शक महानुभावहरू, आज लकडाउनको समयमा यति बिजोग अवस्थामा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू बाँचिरहेका छन् भन्दा पनि हामीले सोच्न सकेका छैनौँ। सरकारको राहत भन्छ, सरकारको राहत यतिखेर कसले पाएको छ या छैन तिनै सरकारी निकायलाई कसैलाई पनि थाहा छैन।
पायो भने त्यो पनि सम्झनु कि एकदमै अमृत पायो।
यहाँ त राहत पाउने भन्दा पनि जोसँग घरभरि अन्न थुप्रिएका छन् उनीसँग मात्रै राहत भएका छन्। जो आफ्ना भनाउँदा आफन्तहरूलाई मात्रै राहत वितरण गरिएको छ। दर्शक महानुभावहरू, गरिबको जिन्दगी अनि भोको पेटको जिन्दगी सधैँ पनि भोको नै रहेको छ।
ल ल दाइ, आज थोरै भए पनि पेट भरियो। म अझ
यसको लागि त तपाईँको धेरै धेरै धन्यवाद।
हिजोको दिनमा सरकारले राहत बाँड्छु भन्दा हामीले बाँड्न खोज्यौँ तर हामीलाई नै रोकियो। अनि आज हामीलाई फोन आउँछ रोएर हामीसँग केही पनि छैन भन्दाखेरि हामी जान खोज्छौँ तर हामीलाई जान दिँदैन। ए बाबा, हामीले अरू कसैको पैसा सकेका छैनौँ। दर्शक महानुभावहरू, आफ्नै पैसा खर्च गरेर राहत वितरण गर्छौँ अथवा कोही भोको पेटलाई हामीले अन्न पेटमा पार्छौँ भन्दा पनि आज किन हामीलाई हस्तक्षेप गरिँदैछ?
खै त हजुरले धन्यवाद भनेको।
धन्यवाद।
ल ठिक।
के हामीलाई चौथो अङ्ग भनिसकेपछि हामीले गर्ने पर्ने कर्तव्य हामीले निर्वाह गर्न नपाउने अथवा के यही हो त लोकतन्त्र? दर्शक महानुभावहरू, लकडाउनको समयमा विभिन्न यस्ता दृश्यहरू हामीले देखेका छौँ जुन तपाईँले हेर्दा पनि साँच्चीकै तपाईँको मन आत्तिन सक्छ। एउटा बिस्कुट र एउटा चाउचाउ दिँदा पनि आजको दिनमा यो हाम्रो लागि अमृत सरह हो भनेर भन्दाखेरि कति मन पोल्छ होला हाम्रो। आज हामीले केही यस्ता दृश्यहरू तपाईँमा प्रस्तुत गर्दैछौँ जुन तपाईँको आँखाबाट आँसु रसाउन सक्छ। दर्शक महानुभावहरू, आज यो भिडियो हेरिसकेपछि तपाईँलाई जस्तो लाग्छ त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला।
हरू सबै छ।
ल ल दाइ, आज थोरै भए पनि पेट भरियो। म अझ
यसको लागि त तपाईँको धेरै धेरै धन्यवाद।
हस् दाइ, जे सकिन्छ त्यो गर्ने हो। एउटा नेपाली भएपछि अर्को नेपाली है।
होइन, यो यही तपाईँले दिनुभयो नि।
त्यही त।
यो टाइममा ए थोरै अगर पायो भने त्यो पनि सम्झनु कि एकदमै अमृत पायो।
होइन दाइ, ए मिठो मानेर खानुपर्छ, जे छ त्यही हो है।
हो हो,
अब के गर्ने है।
जे पनि पायो नि त्यसको सम्मान गरेर उसको एकदमै उचित ढङ्गसे खायो, त्यही छ ठुलो कुरा।
हस् दाइ, धन्यवाद। आशीर्वाद दिनुहोस्, अरूले पनि भोकै बस्न नपरोस् भन्नुहोस्।
भगवान गरो कहिले पनि तपाईँको जीवनमा दुखी नहोस्।
हस् दाइ, तपाईँको आशिष लागोस्। अरू धेरै हुनुहुन्छ, अरूले पनि सबैले खान पाउनु भनौँ यो समयमा, किनकि दुःखको समय छ है।
हो हो
यो दुःखको समयमा सबैले खान पाउनुपर्छ, सबैको इच्छा पुरा हुनुपर्छ होइन।
हो, हामी जस्तो कति मान्छे होला दुखी।
हो।
हामी त तपाईँले।
दाइ, भाइ कता हिँडेको? घरै हो?
होइन,
कहाँ हिँडेको
कता
घुम्न हिँडेको।
घुम्न?
यस्तो बेलामा?
अनि घरै बस्नुपर्छ त,
अब मलाई दिक्क लाग्छ क्या।
दिक्क लाग्छ।
मम्मी बुवा हुनुहुन्छ?
मेरो
कहाँ बस्नुहुन्छ? घर कहाँ हो तपाईँको?
मेरो नारायण।
नारायण टार?
नारायण।
यतै हो उहाँको घर वरिपरि? यहीँ हो? ए यहीँ हो रे त, घरै यहीँ हो रे। खै त हजुरले धन्यवाद भनेको।
धन्यवाद।
ल ठिक।
अब यस्तै छ, यहाँ खुट्टा ढुकाएर गएर अर्को एउटा फाटियो।
ए
ए
अब अहिले यहाँ वडा घरमा वडा समितिमा थाहा पाउनुपर्छ फोन।
अब बाहिर निक्लिँदाखेरि मास्क सास्क लगाएर निक्लिनुपर्छ है त।
अब
ल लाग्यौँ है त।
कहाँ दाइको घर कहाँ?
हाम्रो त उता गएको।
घरको।
खानै दिन्न अब यिनीहरूले। त्यो सानोलाई मुखमा खुवाउने हो कि? हेलो, हजुर, ऊ त्यो सानोलाई मुखमा खुवाइदिनु, ऊ त्यो भित्र पनि रहेछ। हेलो, अँ भन्नु न, भन्नु। हजुर हजुर भन्नु त, हुनुहुन्छ मलाई भन्नु त। प्रहरीलाई 100मा फोन गर्नुभयो? प्रहरीलाई एकचोटि 100मा फोन गर्नु त दिदी, हामीलाई केही छैन भनेर प्रहरीले गर्छ, हेर्छ।
यहाँभित्रको बच्चावाला रहेछ, बच्चा पार्क दुईवटा बच्चा ठुल्ठुलै छ।
यिनीहरूलाई पुग्यो त? त नखाने? हेर खाइन त, मेरो काली जस्तै रहेछ त्यो त। खै बच्चा एउटा मात्रै छ त। ए भुइँमा पनि रहेछ त्यो। छोड उता जाऊ, जाऊ जाऊ उता जाऊ, नचाट न हात अब।
एउटा होइन तिनवटा हजुर, चक्रेर दुइटा चक्रे, तिनवटा आएको, त्यो चाहिँ के भयो? एउटा दुइटा तिनवटा चारवटा छ त।
खै अर्को?
ऊ एउटा त्यो हो, दुइटा तिनवटा, ऊ चारवटा ऊ।
ए यो पनि त्यसले त खाने रहेनछ फेरि।
अँ एउटै आमाको, त्यही आमाको।
त्यसलाई मुखमा दिनु त।
यो बुढो भइसक्यो, बुढो छ, बुढो भयो।
ऊ यो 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 सानीलाई दिनु त, मुखमा खुवाइदिनु त, ऊ अर्को पो आउँछ। नखाने रे।
भुइँ खाइदिनु खान्छ,
त्यसले खाँदै खाएन कि अरूले चाहिँ खायो।
त्यसले मात्रै खान्छ। अघि नै ऊ खाएर होला त, अघि नै एकजना मान्छेले चिउरा दही ल्याइदियो,
चिउरा दही ल्याइदिन्छ? ए ल्याइदिइसक्यो?
अघि नै ल्याइदिइसक्यो चिउरा दही ल्याइदियो। बेलुका फेरि बेलुका खिचडी ल्याइदिन्छ एउटा दाइले,
ए दिनुहुन्छ रे यहाँ त खिचडी दही बिहान खा हुन् रे चिउरा दही, त्यही भएर बिस्कुट न।
दिन्छ नि। चिउरा दही खाएँ, अहिले बिस्कुट दिने थियो, फेरि अहिले बिस्कुट दिने छ। बेलुका फेरि एउटा बुढाले खै खुट्टा टाउको ल्याएर दिन्छन्।
ए माया गर्दो रहेछ नि त है।
दुब्लायो अस्तितिर चाहिँ अलिक बल्ल अलिक दुब्लायो।
ए ल बस, बाई बाई।
अँ।
कालेहरू सबै काले रहेछन्। तँ चाहिँ नखाने डल्ली, पछि पछि लाग्छ त।
हरू सबै छ।
ल ल दाइ, आज थोरै भए पनि पेट भरियो। म अझ
यसको लागि त तपाईँको धेरै धेरै धन्यवाद।
हस् दाइ, जे सकिन्छ त्यो गर्ने हो। एउटा नेपाली भएपछि अर्को नेपाली है।
होइन, यो यही तपाईँले दिनुभयो नि,
त्यही त
यो टाइममा ए थोरै अगर पायो भने त्यो पनि सम्झनु कि एकदमै अमृत पायो।
होइन दाइ, ए मिठो मानेर खानुपर्छ, जे छ त्यही हो है।
हो हो,
अब के गर्ने है।
जे पनि पायो नि त्यसको सम्मान गरेर उसको एकदमै उचित ढङ्गसे खायो, त्यही छ ठुलो कुरा।
हस् दाइ, धन्यवाद। आशीर्वाद दिनुहोस्, अरूले पनि भोकै बस्न नपरोस् भन्नुहोस्।
भगवान करो कहिले पनि तपाईँको जीवनमा दुखी नहोस्।
हस् दाइ, तपाईँको आशिष लागोस्। अरू धेरै हुनुहुन्छ, अरूले पनि सबैले खान पाउनु भनौँ यो समयमा, किनकि दुःखको समय छ है।
हो हो
यो दुःखको समयमा सबैले खान पाउनुपर्छ, सबैको इच्छा पुरा हुनुपर्छ होइन।
हो, हामी जस्तो कति मान्छे होला दुखी।
हो।
हामी त तपाईँले।
दाइ भाइ कता हिँडेको? घरै हो?
होइन,
कहाँ हिँडेको
कता
घुम्न हिँडेको।
घुम्न?
यस्तो बेलामा?
अनि घरै बस्नुपर्छ त,
अब मलाई दिक्क लाग्छ क्या।
दिक्क लाग्छ।
मम्मी बुवा हुनुहुन्छ? कहाँ बस्नुहुन्छ? घर कहाँ हो तपाईँको?
मेरो नगन्ता
नारायण टार?
नगन्ता।
यतै हो उहाँको घर वरिपरि? यहीँ हो? ए यहीँ हो रे त घरै यहीँ हो रे। खै त हजुरले धन्यवाद भनेको।
धन्यवाद।
ल ठिक।
अब यस्तै छ, यहाँ खुट्टा ढुकाएर गएर अर्को एउटा फाटियो।
ए
ए
अब यहाँ वडा घरमा वडा समितिमा थाहा पाउनुपर्छ।
अब बाहिर निक्लिँदाखेरि मास्क सास्क लगाएर निक्लिनुपर्छ है त।
अब
ल लाग्यौँ है त।
कहाँ दाइको घर कहाँ?
हाम्रो त उता गएको घरको